ल
एउटा क्वेसन छ हिन्दीमा है, त्यसको चाहिँ एन्सर दिनु सक्नु पऱ्यो। क्वेसन पहिला राम्ररी सुन्नुहोस्, त्यहाँदेखि त्यसको रिप्लाई दिनुहोस् है।
रिप्लाई ठिक दियो भने तिमीले के
ए अँ
त्यो पनि हुनु पऱ्यो नि त।
दिन्छौ भन न, त्यो भन्नु पऱ्यो नि त।
त्यो तिमीले पनि केही न केही एउटा प्राइस त
त्यो तपाईँले
तिम्रो
राखिदिनु पऱ्यो।
लु एक प्याकेट सिगरेट आयो नि त मेरोबाट।
होइन, स्मोक गर्नु हुँदैन त्यस्तो।
स्मोक नगर न, इन्टरेस्टै हाल्छ छ्या।
यो चाहिँ जस्ट एउटा उयो मात्रै फर्स्ट।
जस्ट एउटा टेस्ट मात्रै हो, जस्ट एउटा टेस्ट मात्रै हो।
जस्ट फर फन नि अब, जस्ट फर फन ल।
कौवा उड़ता है आसमान में, राम्ररी क्वेसन सोध्नुहोस् है, सुन्नुहोस् है।
ए गाडी आयो यहाँ त। क्वेसन ट्याङ्की ट्याङ्क भन न लु।
खै
त्यही त
क्वेसन सुन्नुहोस् है, यहाँ गाडी आएर डिस्टर्ब भयो, गाडी आएर डिस्टर्ब भयो कि। क्वेसन सुन्नुहोस् है यहाँ।
राम्ररी क्वेसन सोध्नुहोस्, ए सुन्नुहोस्, त्यहाँदेखि मात्रै एन्सर दिनुहोस् है।
ल भनिहाल्नु।
कौवा उड़ता है आसमान में हो, मगर रहता है कहाँ?
कौवा उड़ता है आसमान में मगर रहता है कहाँ?
हो, यसको एन्सर चाहिँ मजाले सोचेर सुनेर मात्रै दिनुहोस् है।
क्वेसनमा।
हामीले एन्सर दियो कि, तर त्यो एन्सर चाहिँ यो मान्छेसँग मिलेन हो। अब तपाईँहरूले गर्नुहोस्, अचम्म खालको एन्सर गरिदियो भन्दै नि त यो मान्छेले कि। अब हामीले गरेको एन्सरमा चाहिँ अब छक्कै पऱ्यो, अब त्यो पनि हुँदो रहेछ एन्सर भनेर कि।
हामीले त अब कति
तर त्यो एन्सर चाहिँ मलाई राइट हो जस्तो चाहिँ लागेको। हेलो सेवानी सबैजनालाई, फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी तिन भाइ साथीहरू है, लङ टाइममा एकजना चाहिँ थपेको दिपक साथी हो।
ए तपाईँको है
हामी चाहिँ आज यसो आउटिङको निम्ति है वक बुर्तुकतिर लागेको, यसो साथीहरू गफ गर्दै छोटो क्लिप्स तपाईँहरूको लागि है। तपाईँहरूको दिन कस्तो जाँदैछ? हाम्रो चाहिँ यस्तै छ, दुःख सुखको। आज छाता पनि बोकेको छु, पानी पर्छ भनेर हो,
ल
टङ्को भइदिइहालेको छु। पानी पऱ्यो भने फेरि पानीले चुर्छ नि।
म चाहिँ होइन हेलिकप्टरमा
फोन अलिकति उयो छ कि मेरो, अन्त त्यही कारण अलिकति मधुरो आउँदो रहेछ मेरो भिडियो क्लिप।
त्यहाँदेखि आधी बाटोमा झरिरहेको को जितेन?
मुकेश र जितेन भयो, जितेन इलेक्ट्रोनिक्स क्या, त्यसकोबाट ल्याएको सामानहरू सबै
किन? तर त्यो उनीहरूको त त्यो राम्रो हुँदैन नि, राम्रो कम्पनीको छैन नि साथी त्यो जितेनहरूले त राम्रो कम्पनीको बोक्दैन नि उनीहरूले।
उयो के अरे ह्याचवेको कम्पनी हाउडे हो।
हजुर
ए ह्याचवे अरे, हायर हायर
हजुर भनेको त यो नयाँ त्यो त
ह्याथवे ह्याथवे त नै Higher भनेको।
higher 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 higher.
यस सानो भाइ यता हेरेर भनिदिउ न। यस पहिला यो जग्गामा एउटा रोड थिएन हो, अहिले चाहिँ रोड पुगेर जस्तो भइरहेछ। यहाँ मुनि अस्ति हामीले उयो पनि देखेको
कहाँ
हामी त यो उनीहरूभन्दा सिनियर हो।
थियो नि। ओ दिपक साथी, अस्ति हामीले यहाँनिर उयो मृगहरू हेब्बी छ नि यहाँनिर हो, देखेको तिमीले? अँ अरे
ए यो पहिला कति हिँडेको हामी,
कहिले कहिले
अब कहिले हिँडेको रोड?
कहिले हिँड्यौ तिमी चाहिँ पहिला भन त? रोड बनेको हामी कन्टिन्यू छ यतै होइन। अस्ति त हामीले टिटिर मैले है उहाँतिर लाइभ देखेको नि त, उयो खाँदै थियो।
लु बुलबुलीमा कतिवटा छ? बुलबुलीमा कतिवटा छ?
अब बुलबुले अन्त जुमा त गएको छुइनँ नि म।
जू भनेको होइन, रोडमा त त्यहाँ कतिवटा छ?
अन्त अब कतिवटा छ त त्यो त कहाँ भन्नु सक्छ?
अब म कतिवटा भने अब त्यो जङ्गलमा चाहिँ कसरी भन्न सक्छ हामीले?
त्यो त जङ्गल फरेस्ट एरिया।
त्यहाँ मृग, ए एउटा सिम्पल स्याल भइहाल्यो,
अँ अँ स्याल त हुन्छ हुन्छ नि त्यो त।
स्याल भयो, अन्त मृग भयो, त्यहाँदेखि एउटा बँदेल बँदेल छ, मजुर भेट्छ।
अँ अँ तिमीले लाइभ देखेको त्यो भन्नु पऱ्यो नि त तिमीले।
देखेको र त भनेको त हामी बुलबुलेमा कतिपल्ट कुदेको बाइक लिएर,
कुन चाहिँ जग्गामा देखेको?
हामी त कन्टिन्यू भएको, हामीले त देखि नै तिमीसँग जति हिँड्दा धेरै हामीले चाहिँ देख्यो
हामी कुदेको
हामी कति बाइकमा कुदेको थाहा छ?
भनेपछि तिमीले बदल पनि देख्यौ, के के देख्यौ लु भनिदेऊ।
हँ, मजुर पनि देखेँ, स्याल पनि देखेँ, बँदेल पनि देखेँ, मृग पनि देखेँ, होइन?
अँ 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 अँ
कति यो चारवटा भयो।
ओ त्यहाँ उयो छ स्विमिङ पुल छ, डुब्छ ऊ अलिकति अब हेरेर हिँड्नु, यहाँ बाटो त फेरि रड्डी।
भालु हो दिपक साथी,
अन्त यो चाहिँ थ्री स्टार है, थ्री स्टार फल्स हो, हेरिरहेको उयो माथि। र साथी हो, हामी चाहिँ अब बुर्तुकबाट ब्याक टु होम घर जाँदैछौँ। तिन भाइ हेर्नुहोस्, बुर्तुक आएर फेरि पनि अलिकति एउटा काम सकेर हो तिन भाइ फेरि हामी रिटर्न हुँदैछौँ।
केटा बिर्सेछ हल्का है,
के भएको
सेट्टिस गरम भयो हो। अब यो हेल खाइदिनु
टक्क हल्कै
अब फेरि तपाईँले त अन्त यो त अन्त किनेर त अन्त
पऱ्यो हो साथी। के छ
पैसा वसुल खाइदिन्छ अरे त, अन्त सबै च्यातेर पनि खाइदिन्छ अरे।
यो त चेसै भएन चेसै।
हँ किन चेज्यो त्यतिको लागि आउन?
के ट्राई गर त, के टेस्ट गर त,
के हो साथी यो?
चेक गर न पहिला।
सबै साथी यो ओभर गुलियो होइदिन्छ नि ब्रदर।
मुखमा हाल न एकपल्ट, मुखमा हाल न।
एकछिन साथीले यो किनेको रहेछ हो। के हो यो? विङ्की चाउ अरे, क्याडबरी जस्तो छ। हँ क्याडबरी फ्लेभर हो। मिङ्की चाउ टेस्ट गरिदिन्छु ल। मिङ्की चाउ अरे, ओभर गुलियो रहेछ नि यो। हामी चाहिँ यो हुँदैछ। हाम्रो राइडर भाइहरू चाहिँ हो, राइडर भाइहरू चाहिँ यहाँनिर हाम्रो गाउँको।
उयो वालेटै करै बिर्सेछु अगस्त।
कहाँ पुगेर आएको ब्रो?
म एकछिन पर घर जाँदै थिएँ, अगस्तमा वालेट बिर्सिकन फेरि फर्केको।
ए अँ ठिकै छ त। अन्त कतिको राइड हुँदैछ?
ठिकै छ, त्यस्तो बेसी पनि होइन।
हेलो
दोकानहरू आउँछ लु लाग्दिएको ल, त्यो चाहिँ हामी लाग्दिएको ल।
आउँछस् भाइ?
ल सी ब्रदर,
बर आउँछ भाइ।
दिएको कि के भनेको
खाना खाँदैन के भएको?
मेरो त यो भिन्छ नि।
फेरि? ओ त्यसो नफेल न साथी।
साथी, ग्रिन सिक्किम
फेरि हेल
ए खै त्यहाँ त सबै उयो उयो यहाँ झोडामा खाली क्या मैला खाली उयो
क्लिन सिक्किम भनेको साथी बुझ्नु पऱ्यो नि त। छ्या, झोडा होइन साथी, नट झोडा, त्यो झोडा भन्दैन त्यसलाई के हो।
के हो?
होइन साथी, अब हामीले
दिदी, यो तपाईँले नि पैसा वसुल खाइदिन्छ नि
साथी छ भने साथी मलाई ओभर मन पर्दैन साथी यो।
के त कसरी खाइदिन्छ? लास्ट एन्डिङसम्म कसरी खाइदिन्छ भनिदिनु त,
अब त्यति साह्रो त नभन्नु होला होइन,
च्याकर खाइदिनु नि।
भन्नु नि अब आफ्नो औकात देखाइदिनु नि।
किनभने कम्पनीले देख्यो भने मार्छ।
च्यातेर हुन्छ नि कि लास्टको रक हुन्छ नि, फटाएर पनि यसरी खाइदिने,
एक बुन पनि के मुखमा हालिदिइरहेको टक्क हेरेर क्या।
पैसा वसुल अरे नि त्यो चाहिँ।
अझ त्यसमा फेरि
ल गाइस, मेरो च्यानललाई यसरी माया गरिदिनुहोस् ड्याडी जोनी ब्लगमा है। कोही बेला यस्तै
के गर्नु साथी, अब अरू चिजहरू त खाइँदैन होइन, योहरू चाहिँ खाइन्छ
म यहाँ एन्डिङ गर्दैछु, उता जानु।
भनेको नि त अलिकति।
अरू नराम्रो खानु भने चाहिँ यो खाएको राम्रो हेल्थको लागि।
एकछिन नामो तन्को साथीहरू एकछिन
ल साथीहरू है, अब यसरी हामी अलिकति नआउन।
त्यहाँ पछाडि
के गर्छ स्याहार, दिपक त रातै भइसक्यो
घर दामी दामी बनाउँदो रहेछ होइन, तर माथि टुप्पोमा पुग्ने अन्त यहाँनिर मान्छेको पसिना आएर बोसो आधी बोसो त्यही काटिदिँदो रहेछ नि त।
साथी तिमीलाई आजको कस्तो भयो पसिना?
आज चाहिँ पसिना चाहिँ मेरो झन्डै बोलमा थाप्नु पऱ्यो चाहिँ बोल चाहिँ निक्लिन्थ्यो होला।
3 किलो।
त्यति साह्रो भएन होला, म एक
अघिदेखि होइन माथि दिदीको घरमा लम्बारी परेको होला।
ल गाइस, यसरी नै मेरो ड्याडी जोनी ब्लगलाई माया गरिदिनुहोस्। मेरो यो छोटो क्लिप्सहरू है तपाईँको अगाडि अब भेट्दै गरौँ नेक्स्ट ब्लगमा। तपाईँहरूको माया यसरी दिँदै जानुहोस्। सो सबैजनालाई नेक्स्ट ब्लगसम्मको लागि बाई बाई।